हामी एउटा खेलाडी हो। पारदर्शिता छैन भने सुशासन हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र साध्य हो कि साधन हो? सार्वजनिक सरोकारको सूचना प्राप्त गर्ने पनि हक नागरिकलाई छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने लक्ष्यका साथ संविधान सभाबाट यो संविधान जारी गरेका छौँ। सूचनाको हक दिने हाम्रो कर्तव्य हो, सूचनाको प्राप्त गर्ने नागरिकको कर्तव्य हो। संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी हुन्छ। मेरो कुनै काम भएको छ भने किन भएको छ त्यो पनि सूचना पाउनु पर्यो, भएन भने किन भएन त्यो पनि सूचना पाउनु पर्यो। मेरो कुनै पनि सरोकार राज्यसँग, कुनै पनि कार्यालयसँग म सम्बन्धित कुनै काम कारवाही भइराखेको छ भने त्यो काम कारवाही कहाँ पुगेको छ, कसरी पुगेको छ, किन पुगेको छ भन्ने सूचना प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई छ, आफ्नो सूचना। अर्को आफ्नो मात्रै होइन, सार्वजनिक सरोकारको सूचना प्राप्त गर्ने पनि हक नागरिकलाई छ। नागरिकलाई त्यो हक दिने बित्तिकै सरकारको दायित्व अथवा कर्तव्य त्यसैले प्रारम्भ गर्यो। के प्रारम्भ गर्यो त भन्दा नागरिकलाई सूचना पाउने हक हुनु भनेको सरकारलाई दिने कर्तव्य हो, दायित्व हो। राज्यले त्यो उपलब्ध गराउनुपर्छ। खालि हामीले एउटा प्रतिबन्धात्मक वाक्यांश राख्यौँ, एउटा प्रोभाइजो राखेर, तर अघि नै सचिवजीले भन्नुभएको जस्तो मानिसको जिउ, तथ्याङ्क, आवास, पत्राचार लगायतका के गोपनीयताहरू रहन्छन् है भन्यो। फेरि त्यहाँ प्रतिबन्धात्मक वाक्यांश पनि छ। प्रत्येक अधिकार सीमारहित हुँदैन, प्रत्येक अधिकारका सीमा हुन्छन्, यसका पनि सीमा छन्। त्यो यो सूचनाको हक किन आवश्यक पर्यो त भन्दा सूचनाको हक पारदर्शिताका लागि आवश्यक छ। सूचनाको हकले पारदर्शिता स्थापित गर्छ, ट्रान्सपेरेन्सी इस्ट्याब्लिस गर्छ र पारदर्शिता सुनिश्चित भएपछि त्यसले सुशासनको सुनिश्चितता गर्छ। यदि पारदर्शिता छैन भने सुशासन हुँदैन। पारदर्शिताका लागि सूचनाको हक चाहियो। त्यसकारण यो पारदर्शिता कायम गर्नका लागि र पारदर्शिताका मार्फत सुशासन कायम गर्नका लागि सूचनाको हक आवश्यक छ। र सुशासन भन्ने विषय हाम्रो संविधानमा कहिलेकाहीँ मैले भन्ने गर्छु, हामी एउटा कुरामा कहिलेकाहीँ हामी अलिकता भ्रमित हुन्छौँ। केमा भन्दा साधन र साध्यमा हामी भ्रमित हुन्छौँ। साधन के हो, साध्य के हो भन्ने कुरामा अलिकता कन्फ्युज हुन्छौँ। जस्तो उदाहरणका लागि हामीले अहिले शासकीय स्वरूप अथवा राज्यको के प्रबन्ध गर्यौँ, शासकीय प्रबन्ध के भयो त भन्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हाम्रो शासकीय स्वरूप हो भनेर भन्यौँ। सायद मलाई लाग्छ संविधानको धारा 72 मा। त यो के हो? यो साधन हो कि साध्य हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र साध्य हो कि साधन हो? संविधान निर्माण गर्दा यो साध्य थियो होला, तर अब यो साध्य होइन, यो साधन हो। यो साधन हो। कहिलेकाहीँ समस्या के हुन्छ भने यहाँबाट चितवन जानु छ कि पोखरा जानु छ, हामी काठमाडौँमा गाडीमा बस्यौँ भने त्यो गाडी साधन हो। लक्ष्य के हो, साध्य के हो भने पोखरा हो। त्यो गाडीले पोखरासम्म पुर्याउनु पर्यो या चितवन पुर्याउनु पर्यो। त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था यात्राको साधन हो जसले साध्यसम्म पुर्याउनु पर्यो। त साध्य के हो? संविधानको प्रस्तावनाको अन्तिम प्याराग्राफ पढ्नुभयो भने हाम्रो संविधानले साधन र साध्यलाई बडो राम्रोसँग परिभाषित गरेको छ। के भनेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने लक्ष्यका साथ संविधान सभाबाट यो संविधान जारी गरेका छौँ भनेर बोलेको छ। त साधन र साध्य प्रश्न भयो नि संविधानको प्रस्तावनाको अन्तिम प्याराग्राफले। त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था साधन हो, यसले कहाँ पुर्याउनु पर्यो त भन्दा दिगो शान्तिमा मुलुकलाई लैजानु पर्यो, मुलुकलाई सुशासनमा लानु पर्यो, समृद्धिमा लानु पर्यो र विकासमा लानु पर्यो। त्यो सुशासन त हाम्रो साध्य हो नि।
त यो शासनलाई साध्यका लागि प्रयोग गर्नु पर्यो, यात्राको गन्तव्यमा पुग्नका लागि प्रयोग गर्नु पर्यो र त्यसको एउटा कम्पोनेन्ट सूचनाको हक हो। किनभने मैले अनुरोध गरिसकेँ, सूचनाको हकले पारदर्शिता कायम गर्छ, पारदर्शिताले सुशासन कायम गर्छ। त यसमा हामी कन्फ्युज हुन आवश्यक छैन। एकचोटि तपाईँहरूले धेरैले पढ्नुहुन्छ होला, पहिला पहिला म पनि पढ्थेँ विद्यार्थी जीवनमा, रजनीश हुनुहुन्छ नि ओशो, उहाँले एक ठाउँमा के भन्नुभएको छ भने यात्री दुई किसिमका हुन्छन्। उहाँले हिन्दीमा भन्नुभयो, त्यसको मैले नेपालीमा रूपान्तरण गरेको। यात्री दुई किसिमका हुन्छन् रे। एउटा यात्री कस्तो हुन्छ भने, उहाँले पनि साधन र साध्यकै कुरा गर्नुभयो। दुईटा किसिमका हुन्छन्। एउटा यात्री कस्तो हुन्छ भने बाटोमा हिँड्दै गर्दाखेरि जुनागढ यति किलोमिटर भनेर लेखेको माइलस्टोन देख्छन्, अनि जुनागढ यही हो भनेर त्यसैलाई अँगालो हालेर बस्छन् र जुनागढ पुगे भन्छन् भनी ठान्छन्, एक किसिमका यात्री। अर्को यात्री कस्तो हुन्छन् भने जुनागढ 10 किलोमिटर भनेर लेखिया छ भने योभन्दा पारी 10 किलोमिटर उता जुनागढ छ भनेर 10 किलोमिटरसम्म हिँड्छन् र जुनागढ पुग्छन् भनेर भन्नुभएको थियो, बडो दार्शनिक ढङ्गले। अर्को यो साधन र साध्यका बारेमा बीपी कोइरालाका दुईटा लेखहरू छन्, आलेखहरू तपाईँहरूले पढ्नु भएको छ होला। उहाँले नेपाली काङ्ग्रेसको स्थापना गर्दाखेरि ध्येय के हो, नेपाली काङ्ग्रेस स्थापनाको ध्येय के हो, साधन के हो र साध्य के हो, किन किन यो बनाउँदैछु म यो पार्टी भनेर उहाँले भन्नुभएको छ र यो साधन हो भन्नुभएको छ। र साध्य के हो, के का लागि बनाउँदैछु। र उहाँले एउटा गजब कुरा के भन्नुभएको छ भने यदि साधनले साध्यसम्म पुर्याएन भने म साधन फेरिदिन्छु भन्नुभएको छ। मैले आग्रह गर्न खोजेको के हो भने यी साधनहरूलाई प्रयोग गरेर साध्यसम्म पुग्ने हो, त्यो भनेको सुशासन पनि हो। एउटा कुरा यहाँनिर आग्रह गर्न चाहन्छु। अर्को कुरा के छ भने फेरि हाम्रो एउटा अर्को समस्या छ। अर्को समस्या के छ भने हामी जति पनि मानिस छौँ अधिकांश संविधानको आफूलाई चाहिने एउटा धारा समात्छौँ, संविधान भने यति हो भनेर बुझ्छौँ र व्याख्या गरिदिन्छ। फेरि अर्को समस्या त्यहाँनिर छ। जसलाई जे चाहिएको छ, जसलाई सूचना चाहिएको छ उसले सूचनाको हक पढ्छ 27 नम्बर, 28 पढ्दैन गोपनीयताको हक। जसलाई 28 चाहिएको छ गोपनीयताको हक, उसले 27 नम्बरको सूचनाको हक पढ्दैन। 27 पढ्नेले संविधानलाई 27 मात्रै हो भन्ने ठान्छ, धारा 28 पढ्नेले 28 मात्रै संविधान हो भन्ने पढ्छ। त्यसकारण गर्नुपर्ने के हो भने संविधानको व्याख्या अथवा बुझाइ, संविधानलाई हामीले जुन ढङ्गले बुझ्छौँ त्यो बुझाइ भनेको होलिस्टिक हुनु पर्यो, समग्रतामा हुनु पर्यो अथवा विस्तारित हुनु पर्यो र समग्रतामा हुनु पर्यो। एक एक धारा समातेर एक एकजनाले चाहिँ त यही हो संविधान भनिदियो भने फेरि गाह्रो हुन्छ। त्यस कारण मैले आग्रह गर्न खोजेको के हो भने सूचनाको हक दिने हाम्रो कर्तव्य हो, सूचनाको प्राप्त गर्ने नागरिकको कर्तव्य हो। तर हामीले धारा 28 मात्रै समातेर बस्यौँ र नागरिकले 27 मात्रै समातेर बस्यो भने फेरि त्यहाँ समस्या सुरु हुन्छ। त्यसकारण होलिस्टिक एप्रोचमा हेर्नु पर्यो। संविधानले कानुनले एउटा व्यवस्था गरेको छ भने त्यो व्यवस्था मात्रै अन्तिम होइन है, अरू पनि व्यवस्थाहरू छन् भन्ने कुरामा पनि जान जरुरी छ। किनभने सूचनाको हक भन्ने बित्तिकै जे सूचना माग्यो त्यही दिनुपर्छ भन्ने छैन। कतिपय सूचनाहरू गोपनीयतासँग जोडिएका हुन्छन्, ती सूचना दिन जरुरी छैन। मुलुकको शान्ति सुरक्षासँग जोडिएका हुन्छन्, मुलुकको प्रतिरक्षासँग जोडिएका हुन्छन्, वैदेशिक सम्बन्धसँग जोडिएका हुन्छन्, कूटनीतिक सम्बन्धहरूसँग जोडिएका हुन्छन्। अब ती सूचनाहरू पारदर्शिताका नाममा, सुशासनका नाममा सारा सूचना चाहिँ त दिई छाड्ने हो भने त्यसले पनि मुलुकलाई थितिमा बसाउँदैन, अराजकतामा लैजान्छ। त्यसो भएको हुनाले संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी हुन्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसकारण सूचनाको हकको चाहिँ त रेफ्री, उहाँ रेफ्री हो, फेरि यहाँ बस्नु भएको चारजना उहाँ रेफ्री हो, हामी एउटा खेलाडी हो, अर्को खेलाडी चाहिँ त मिडिया हो अथवा चाहिँ त सूचना माग्ने नागरिक हो। सूचना माग्ने नागरिक अथवा मिडिया र सूचना दिने कि नदिने भन्ने निर्णयकर्ता सरकारको बिचमा उहाँहरू रेफ्रीको काम गर्नुहुन्छ।
मलाई उहाँहरूलाई मेरो विशेष आग्रह के छ भने रेफ्रीको काम गर्दा लोकप्रियतावादमा होइन कि संविधान, कानुन र यथार्थवादमा उभिएर निर्णय गरिदिनु होला भन्ने उहाँहरूलाई आग्रह पहिलो मेरो। कोही मान्छे सूचना माग्न गयो, उसले मागेको सूचना देशका लागि ठिक छ कि छैन, व्यवस्थाका लागि ठिक छ कि छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, देशको प्रतिरक्षा, शान्ति सुरक्षासँग त्यसले के प्रभाव पार्छ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। अथवा जे पनि सूचना माग्न गयो किन दिइनस् भनेर लेखिहाल्यो भने अप्ठ्यारो हुन्छ। त्यस कारण रेफ्रीले स्वतन्त्रतापूर्वक निष्पक्षतापूर्वक काम गरिदिनेछ भन्ने एउटा आग्रह। तपाईँहरू सूचना नलुकाइकन दिनुहोला भन्ने तपाईँहरू सबैलाई मेरो आग्रह, नलुकाउनु होला। लुकाउनु पर्ने भयो भने यो गोपनीयताको यो कारणले म दिन सक्दैन भनेर लेखेर दिइदिनु होला। दिन सकिन्छ दिइदिनुहोस्, दिन सकिँदैन लेखिदिनुहोस्, यो कारणले दिन सकिँदैन। दोस्रो काम, अब माग्ने र मिडिया, अब महत्त्वपूर्ण मिडिया हो यसमा फेरि भूमिका। उहाँहरूले पनि चाहिँ त के भने माग्न हुने सूचना के हो, माग्न नहुने सूचना के हो, दिन हुने सूचना के हो, दिन नहुने सूचना के हो, उहाँहरूले पनि बुझिदिनु भयो भने यो तिनटै पक्षका बिचमा एउटा राम्रो चाहिँ त सुविचारित ढङ्गले हामी जान जरुरी छ। त्यसो भएको हुनाले यो संविधानको मौलिक हकसँग सम्बन्धित छ। मौलिक हकका बारेमा हामी उदार छौँ। हामी कति उदार छौँ भने 2047 सालको संविधानमा मलाई लाग्छ, फेरि हेरौँला सङ्ख्यामा अलि तलमाथि भयो भने माफ गर्नुहोला, 12वटा हुन् क्यारे मौलिक हक 2047 सालको संविधानमा। अन्तरिम संविधान 2063मा पुग्दासम्म त्यसलाई 22 पुर्यायो मौलिक हक। अहिलेको संविधानमा, नेपालको संविधानमा संवैधानिक उपचारको हकलाई पनि जोड्ने हो भने 31वटा मौलिक हक छन्। यदि उपचार प्राप्त गर्ने हकलाई छोड्ने हो, मलाई लाग्छ 46 नम्बरमा होला, छोड्ने हो भने 35वटा हक छन्, के अरे 30वटा हक छन्, 30वटा मौलिक हक छन्। मैले के भन्ने गरेको छु भने संसारका सबै उत्कृष्टतम संविधानका मौलिक हकको च्याप्टरलाई उठाउनुहोस्, कुनै पनि देशको मौलिक हक समावेश, कुनै पनि संविधानमा समावेश भएको मौलिक हक हामी कहाँ छ। तर यसको जुन भार छ, गुरुत्व छ, यसको जुन गुरुत्व छ त्यो राज्यले वहन गर्न सक्ने स्थिति छ कि छैन भनेर त्यो बेला हामीले छलफल गरेका थियौँ। मौलिक हक उल्लेख मात्रै गर्ने, मौलिक हक बमोजिम कार्यान्वयन हुन सकेन भने फेरि यो संविधानले केही दिन सकेन है भन्ने ठाउँमा नपुगोस् भनेर दुईटा कोणबाट त्यहाँ कुरा भयो। एउटा जति गर्न सकिन्छ त्यति मौलिक हकमा राखौँ भन्ने एउटा कोण थियो। अर्को कोण के थियो भने होइन, मौलिक हक सबै लेखिहालौँ, त्यसलाई बिस्तार बिस्तार पुरा गर्दै जाउँला। त्यस कारण हामीले एउटा प्रोग्रेसिभ रिभ्यूको चाहिँ त कुरा गऱ्यौँ। जस्तो खास गरेर उसका बारेमा मौलिक हक भन्दा पनि राज्यका नीति निर्देशक सिद्धान्तहरूको बारेमा, नीति र निर्देशक सिद्धान्तका बारेमा हामीले के भन्यौँ भने आवधिक रूपले राज्यले नीति र निर्देशक सिद्धान्तहरूलाई पुरा गर्न सकेका छ कि छैन त्यसको मूल्याङ्कन गर्ने भन्यौँ र त्यो मूल्याङ्कनको कुरा संसदमा छलफल पनि गर्ने भनेर भन्यौँ। खैर त्यतातिर म अहिले गइनँ, फेरि एकपटक के निवेदन गर्छु भने यो मौलिक हकमा व्यवस्था गरेको कुरा हो, सुशासनका लागि पारदर्शिताका लागि आवश्यक हो। त्यसकारण सरकारले, सरकारका निकायहरूले, राज्यका सबै सङ्गठन, संस्था, कार्यालय, मन्त्रालय, विभाग, यो मन्त्रालय स्तरको मात्रै रहेछ, मन्त्रालय मार्फत विभागहरू, कार्यालयहरूलाई पनि हामीले जानकारी गराइदिनुपर्छ। सूचना नलुकाएर दिनु। यदि सूचना दिन नसकिने, दिनु नपर्ने अवस्था हो भने यो कारणले दिन सकिँदैन भनेर पनि प्रष्ट भनिदिने, त्यसमा पनि पारदर्शिता जरुरी छ। नदिने हो भने पनि पारदर्शिता जरुरी छ, यो कारणले दिन सकिँदैन भन्ने, दिन सकिने दिनुपर्ने सूचना दिने कुरा नै गर्नुपर्छ र आयोगले पनि त्यही ढङ्गले लिइदिनुपर्छ भन्ने म आग्रह गर्छु। मैले अलि हतार गरेँ, म जानु पनि पर्ने भयो, त्यसकारण म बिदा पनि माग्छु। धन्यवाद। जय नेपाल।